बाल विकास शिक्षकले त्यसै गरी प्राप्त गर्ने, स्कुलले त्यसै गरी प्राप्त गर्ने गरी हामीले सबैले आफ्ना माग र मुद्दाहरू प्राप्त गरेका छौँ। र यो सम्झौता पत्र यहाँहरूले हेर्न सक्नुहुनेछ फुर्सदको बेलामा कि हामी साँच्चै गौरव गर्नुपर्ने अवस्था छ। यो ऐतिहासिक हो, तपाईँलाई याद होला शिक्षक महासंघ हाम्रो छात्र संगठन, तर शिक्षक महासंघले पनि पुरा गर्न नसकेको माग यो घटकले, यो आन्दोलन परिचालन कमिटीले सफलता प्राप्त गरिसकेको छ। त्यस कारणले गर्दा हाम्रो यो मोर्चालाई, आन्दोलन परिचालन कमिटीको यो 5वटा मोर्चालाई विशेष विशेष म धन्यवाद दिन चाहन्छु। र अब मैले के भन्न खोजेँ भने पेन्सन वञ्चितका साथीहरू, तपाईँहरू आज एउटा माग र मुद्दा पुरा भयो, अब हामी सम्झिनु पर्दैन, यो केन्द्रीय कमिटीलाई भन्ने नठान्नु होला, अझै हाम्रो दोस्रो स्टेप बाँकी छ। त्यस कारणले गर्दा तपाईँहरू निरन्तर रूपमा सम्पर्कमा बस्नुहोला। म यहीँबाट के भन्न चाहन्छु भने 77वटा जिल्लाका र 753वटा स्थानीय निकायमा यहाँहरूले आफ्नो कमिटी फर्मेसन गर्नतिर लाग्नुहोला। कहाँ कहाँ बाँकी छ त्यसको लागि म यहीँबाट अनुमोदन गर्न चाहन्छु। त्यस कारणले गर्दा सम्पूर्ण साथीहरू आफ्नो कार्य क्षेत्रमा लाग्नुहोला र आगामी दिनमा हामी निरन्तर सम्पर्कमा हुनेछौँ। र हाम्रो यो जुन खालको यो 5वटै घटकको एक खालको हाम्रो एक खालको माया पनि रहेको छ। त्यस कारणले कसैले हामीलाई नबिर्सिनु होला, हामी पनि यहाँहरूलाई बिर्सिने छैनौँ भन्दै मेरो आफ्ना भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। जय शिक्षक, जय आन्दोलन परिचालन कमिटीका संयोजक। धन्यवाद।
धन्यवाद अमृत सर। नेपाल राज्य शिक्षक नगर समितिको कार्यालय हसपुर धनुषाबाट